भन्दा एआई डबल त्रिपल चलाउनु जान्दछु हेर है, त्यो खुट्टा लगाएर हिँड्ने त्यस्तोहरू होइन, म त्योभन्दा डबल त्रिपलहरू बनाइदिन सक्छु, तल टाङ्गोको नाङ्गै पनि बनाइदिन सक्छु। जुन मान्छेले एआई युज गरेर त्यो संरचनाहरूलाई खतम पारिरहेको छ तिनीहरूलाई म नाङ्गो पारिदिनु पनि सक्छु तिमीहरूलाई होइन। तिमीहरू जुन मान्छेले गरिरहेको छ तिमीहरूले थाहा पायो भने नाङ्गो पारेर नाङ्गो कट्टु खोलिरहेको पनि म देखाइदिन सक्छु है। एआई होइन, म तिमीहरूलाई भिडियो एडिटिङ गरेर म देखाइदिन सक्छु। तर यसमा जनताहरू पनि कस्तो छौँ क्या हामी, के भएको क्या हामी भ्युवरहरू पनि हेर्नेहरू पनि लाइक गरिदिने कमेन्ट गरिदिने त्यस्तोहरूलाई अलिकति नराम्रो कमेन्ट गरौँ न, त्यस्तोहरूलाई रिपोर्ट हानिदिउँ क्या अलिकति, त्यस्तोलाई त अलिक छोडिदिइहाल्नुपर्छ क्या, म रिपोर्ट हानिदिइहाल्नुपर्छ। त्यो के गर्नु खोजेको त्यो नेपालको संरचनाहरूलाई किन त्यसरी बिगारिरहेको छ? अनि अर्को कुरा अहिले धेरै भाइरल पनि भइरहेको छ, अलि नचाहिँदो कुराहरू चाहिँ धेरै भाइरल पनि हुन्छ क्या। अब जस्तै होइन कमेन्टमा कस्तो देखिन्छ भने भिडियो भाइरल भयो भने मेरो कमेन्ट भाइरल भयो ल अरे भयो त, यो खालको कमेन्टहरू नगरौँ है जुन पायो त्यो ठाउँमा, किनभने सही ठाउँलाई सही सदुपयोग गर्न सिकाउँ के गाइस। हामी नेपालीहरू सबैभन्दा खत्तम बिग्रेको भनेको यही कारणले गर्दा हो, हामी भेडाहरू भएर क्या, भेडा नै छौँ हामी। अब होइन बाबु, नचाहिँदो कुरालाई पछि पछि लाग्ने, नचाहिँदो कुरामा चाहिँदो कुरामा पछि लाग्नु भनेको छैन त्यस्तो भनेको। फाइनली गाइस अहिले चाहिँ म एआईको कुरा गर्दैछु। एआई भनेको के हो थाहा छ केटाकेटी हो तिमीहरूलाई? एआई के को लागि बनाइएको भन्ने कुरा थाहा छ। तर हाम्रो नेपालमा चाहिँ यो मुजी माचिक्नेहरू होइन एआईलाई अलिकति राम्रोसँग सदुपयोग गर्नु जानेको छैन क्या। एआईले चाहिँ कुन तरिकाले युज गरिरहेछ भने नपाउनेले केरा पायो चियामा चोबेर खायो भने जस्तै गरिरहेछ क्या। एआईलाई के ठानेको छ भने हाम्रो देशमा होइन, हाम्रो नेपालमा हाँसो मजाकले नै उडाइदिरहेछ क्या हाम्रो देशमा। अब ल हेरौँ यार, पैसामा भएको जनावरहरू हिँडिरहेको देखाइदिरहेछ खुट्टा लागेर, ऊ हजारको 500को नोटहरूमा, 5 रुपियाँ 10 रुपियाँको नोटहरूमा खुट्टा लगाएर हिँडिरहेको देखाएको छ, मठ मन्दिरहरूमा खुट्टा लगाएर हिँडिरहेको देखाएको छ मूर्तिहरू। अर्को देशको मान्छेले त्यसरी गरेको कहिले देखेको छौ केटाकेटी हो भन त तिमीहरूले? एआई भनेको के को लागि बनाएको भन्ने कुरो थाहा छ तिमीहरूलाई? एआईले हाम्रो देशमा ल मन्दिरमा खुट्टा लागेर हिँडिरहेको देखाइदिरहेछ यार। अब अर्को देशको मान्छेले हाम्रो देशको त्यो मठ मन्दिरमा घुम्न आउँदाखेरि के राम्रो छ भनेर त्यहाँनिर घुम्न आउँछ। अब मूर्तिहरू नै हिँडेको देखाइदिरहेछ, अब के हुन्छ अब त्यहाँनिर भन त? के सोध्छ होला त अरू देशको मान्छेले? अरू देशको मान्छेले हिँडिरहेको देखेका छौ? इन्डियाकोले त्यसरी गरेको देखेको छौ? अमेरिका अस्ट्रेलियाहरूकोले त्यसो गरेको देखेको छौ तिमीहरूले? हेर केटाकेटी हो, एआईले राम्रोसँग युज गर्नु जान्दैनौ भने एआईको सदुपयोग पनि नगर्दा राम्रो ठिक नगर्नु। हेर केटाकेटी हो, एआई तिमीहरूले युज गर्नु जानेको छौ होइन, एआई युज गर्नु जस्तो पाए त्यस्तो मान्छेहरूले जान्दैन पनि, र कतिपय पैसा तिरेर चलाउनु पर्ने हुन्छ, कतिपय अब फ्रीमा नै हुन्छ। तर हेर केटाकेटी हो, मैले तिमीहरूले भन्दा एआई डबल त्रिपल चलाउनु जान्दछु हेर है, त्यो खुट्टा लगाएर हिँड्ने त्यस्तोहरू होइन, म त्योभन्दा डबल त्रिपलहरू बनाइदिन सक्छु, तल टाङ्गोको नाङ्गै पनि बनाइदिन सक्छु। जुन मान्छेले एआई युज गरेर त्यो संरचनाहरूलाई खतम पारिरहेको छ तिनीहरूलाई म नाङ्गो पारिदिनु पनि सक्छु तिमीहरूलाई होइन। तिमीहरू जुन मान्छेले गरिरहेको छ तिमीहरूले थाहा पायो भने नाङ्गो पारेर नाङ्गो कट्टु खोलिरहेको पनि म देखाइदिन सक्छु है। एआई होइन, म तिमीहरूलाई भिडियो एडिटिङ गरेर म देखाइदिन सक्छु। तर एउटा कुरो याद राख्नु कि कुनै पनि कुराको बेइज्जत गर्नुभन्दा अगाडि धेरै कुरा सोच्नुपर्छ क्या, बुझ्यौ नि? अरे यार बेइज्जत गर्नु पनि एउटा सीमा हुन्छ नि, एउटा हद हुन्छ नि यार। अनि हाम्रो देशको मूर्खहरू चाहिँ कस्तो पनि हो क्या, हाम्रो देशमा जनताहरू पनि कस्तो छौँ क्या हामी, के भएको क्या हामी भ्युवरहरू पनि हेर्नेहरू पनि लाइक गरिदिने कमेन्ट गरिदिने त्यस्तोहरूलाई अलिकति नराम्रो कमेन्ट गरौँ न, त्यस्तोहरूलाई रिपोर्ट हानिदिउँ क्या अलिकति, त्यस्तोलाई त अलिक छोडिदिइहाल्नुपर्छ क्या, म रिपोर्ट हानिदिइहाल्नुपर्छ। त्यो के गर्नु खोजेको त्यो नेपालको संरचनाहरूलाई किन त्यसरी बिगारिरहेको छ? अनि अर्को कुरा अहिले धेरै भाइरल पनि भइरहेको छ, अलि नचाहिँदो कुराहरू चाहिँ धेरै भाइरल पनि हुन्छ क्या। अब जस्तै होइन कमेन्टमा कस्तो देखिन्छ भने भिडियो भाइरल भयो भने मेरो कमेन्ट भाइरल भयो ल अरे भयो त, यो खालको कमेन्टहरू नगरौँ है जुन पायो त्यो ठाउँमा, किनभने सही ठाउँलाई सही सदुपयोग गर्न सिकाउँ के गाइस। हामी नेपालीहरू सबैभन्दा खत्तम बिग्रेको भनेको यही कारणले गर्दा हो, हामी भेडाहरू भएर क्या, भेडा नै छौँ हामी। अब होइन बाबु, नचाहिँदो कुरालाई पछि पछि लाग्ने, नचाहिँदो कुरामा चाहिँदो कुरामा पछि लाग्नु भनेको छैन त्यस्तो भनेको, त्यो भनेको चाहिँ बुद्धि नभएको भन्छ क्या गाइस। अलिकति एआईलाई अलिकति त्यस्तोहरूलाई चाहिँ दिइहाल्नुपर्छ। हो जानेको छ होइन, एआई युज गरेर त्यस्तरी हिँड्नु बनाएको भनेको धेरै इन्टेलिजेन्ट हो। तपाईँ हामी हेर्ने भ्युवरहरू भन्दा होइन धेरै इन्टेलिजेन्ट हो, अलिकति थोरै इन्टेलिजेन्ट हो। तर त्यस्तो मान्छेहरूलाई त्यसरी छाडा छोड्नु हुँदैन क्या। के छ मेरो भाइ, कता हिँडेको तिमी? तिमी के थरी भयो अरे? खड्का, हाम्रो खड्का भाइ यहाँ तल छ। तिमीहरूको घर यहाँ खड्का गाउँ लगभग यहाँनिर कति घर छ हुँदो? होइन यहाँदेखिको हुँदो लगभग कति घर छ? 4 घर छ जम्मा?
जम्मा 5 घर, एक घर बस्दैन।
ए एक घर चाहिँ बस्दैन अरे, जम्मा 5 घर छ। यहाँदेखि उँधो खोला छ क्या तपाईँको सत्य, यहाँदेखि यता लगभग धेरै माथिसम्म।
गाउँ छैन, त्यहाँदेखि एकैचोटि यहाँनिर बस्ती बसाएको छ नयाँ नयाँ यो ठाउँमा चाहिँ। किनभनेदेखि तपाईँको बाढीहरू आइराख्दाखेरि यो ठाउँमा पुरा दह जम्छ क्या, त्यो दह जम्दाखेरि उनीहरूले चाहिँ यहाँनिर अलिअलि उठाएर कसरी बसिरहेछ बस्नु चाहिँ होइन। तर हेर है क्या, हेर्नु है, हामी भेडा नहौँ होइन। एउटा कुरा चाहिँ म यो भन्न चाहन्छु, हामी भेडा नहौँ, किनकि हामीले सही ठाउँमा सही कमेन्ट गरौँ के गाइज है, सही ठाउँमा सही कमेन्ट गरौँ, आफूलाई मनमा लागेको कुराहरू गरौँ होइन। तर त्यो नचाहिँदो कमेन्टहरू, चाहिने भन्दा बेसी कमेन्टहरू नगरौँ। हो मान्छेलाई हाँसो उठ्छ, उसलाई भाइरल त हुन्छ होइन, मजाक त हुन्छ होइन, आफूलाई मजा त हुन्छ, तर सदुपयोग गर्न सिक्यौँ क्या। हामी भेडाहरू यस्तै भइयो भने नि गाइस केही गर्न सकिँदैन क्या। सो कुरा त्यो है, एआईलाई हामी भेडाहरूले पनि त्यसरी नै युज गरिरहेको छौँ होइन। हामीले भेडा भन्नु त नमिल्ने, तर भेडाभन्दा आगर नै छौँ हामी होइन। अब अहिले आफैहरूले पनि विचार गर्दा हुन्छ कतिसम्म छौँ भन्ने कुरो होइन। अहिले टिकटकको कारणले गर्दा मान्छेहरू पनि धेरै बिग्रिरहेको छ, देख्नु पनि हुन्छ। अनि अर्को कुरा भनेको त्यही है, अरूको देशले कहिले एआईलाई युज गरेर आफ्नो देशको नराम्रो, आफ्नो देशलाई बेइज्जत गर्ने काम कहिले गरेको छ देख्नु भएको छ? आफ्नो देशको पैसाहरूलाई कहिले खुट्टा लागेर हिँडिरहेको देख्नु भएको छ होइन? देख्नु भएको छ। तर हाम्रो देशमा के भइरहेछ क्या, हाम्रो देशमा यो गु खाएको बुद्धि भइसके पछाडि यस्तै हुन्छ गाइज है, बेइज्जत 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 बेइज्जत, आफ्नो देशको बेइज्जतसम्म पनि औधीसम्म नि गर्नु सकेको हो होइन। अरूको देशकोले कुन हो तेरो देश भनेर सोध्यो भने नेपाल हो भन्नुमा पहिला गर्व हुन्थ्यो क्या पहिलाको मान्छेलाई। तर अहिलेको समयमा तेरो देश कहाँ हो भनेर भने नेपाल भन्नु पनि लाज लाग्छ क्या, अब त त्यतिसम्म भइसकेको छ। सो फाइनली गाइज अहिले चाहिँ हामी यहाँ त्यो कुखुरा खोर बनाउनु भनेर काकाले, मतलब छ्यामाको बुढा काका, हाम्रो त्यो काका पर्छ, अनि काकाले कुखुरा खोर बनाउनु अरे त्यो कुखुरा खोर बनाउनुको लागि यता भेनाहरूको पुरानो घर छ क्या, यहाँनिर पुरानो घरबाट हामीले दुई चारवटा काठको टुक्राहरू लगेको भेनासँग कुरा गरेर, अनि त्यस पछाडि भेनाले काठहरू लगेर जानुभएको छ। अब काठहरू बोक्दाखेरि मान्छे नआँटिने भएको, अनि भेनालाई काठहरू बोकाएर पठाइदिइसकेको, लबरले मादेर तपाईँको ट्युबले मादेर, त्यस पछाडि म बाँकी छ अहिलेसम्म भेना आउनुहुन्छ लिनु फेरि, अनि जाने हो हामी। अनि बाँकी छ यति सामान तपाईँको यहाँनिर बोरी छ, उतापट्टि त्यो के भन्छ त्यसलाई, खोरको त्यो बिर्कोलाई के भन्छ गाई चाहिँ, दैलो हो, त्यो दैलोहरू बाँकी छ, त्यो दैलोहरू पनि लगाउने। अनि त्यस पछाडि ठ्याप्प पारेर आजको कुखुरा त्यसमा थुनिदिने, अब लगभग हुन्छ कि हुँदैन त्यो काम। त्यस पछाडि अर्को नेक्स्ट डे भिडियो आउनेछ भन्दै आजको भिडियो यतितिर व्यवस्था गर्छु। सो फाइनली एआईलाई राम्रोसँग सदुपयोग गरौँ, त्यो हो गाइज।